सबैजनालाई नमस्कार। आज चाहिँ म कहाँ जाँदैछु भनेर हजुरहरूले देख्नुहुन्छ। म चाहिँ आज पूजा गर्न जाँदैछु है त। पूजाको सामानहरू सबै रेडी गरेर बिहानै म हिँड्दैछु। कुन मन्दिर जाँदैछु भनेर हजुरहरूले एकछिनपछि देख्नुहुन्छ। अगाडि चाहिँ मेरो देवर र बच्चा हिँड्दै हुनुहुन्छ, अनि पछाडि चाहिँ मेरो हस्बेन्डले मलाई भिडियो बनाइदिँदै हुनुहुन्छ। अनि हामी सरासरी हिँड्यो हिँड्यो हिँड्यो। अनि त्यस पछाडि अहिले महेन्द्र राजमार्ग हो यो चाहिँ होइन। महेन्द्र राजमार्ग चाहिँ अहिले बन्दैछ नि त, बन्दै गरेको अवस्था छ। अनि म मन्दिर पुगेँ। अब मन्दिर पुगेपछि हजुरहरूले देख्नुहुन्छ कुन मन्दिर हो, श्री पाथिभरा माताको मन्दिर हो है त। हाम्रो गोर्खादेखि नजिकै छ। अनि त्यहाँबाट म चाहिँ यहाँनिर अबिर थिएन नि त घरमा, अनि त्यही भएर उता मन्दिरमै गएर किनेर म अबिर अब टिका, रातो टिकालाई रेडी गर्दैछु होइन। अनि रातो टिकाको लागि पनि अबिरहरू किनेँ अनि प्रसाद पनि किनेँ होइन। त्यस पछाडि अब मन्दिरमा पूजाको लागि म जाँदैछु र घन्टी बजाएँ, टङ टङ घन्टी बजाएँ सुरुमा गएर होइन। अनि ढोगेँ भगवान्लाई। त्यस पछाडि माथि गएँ पूजा गर्नुलाई, डाइरेक्ट माथि गएँ म चाहिँ पूजा गर्नुलाई होइन। अनि त्यस पछाडि यो चाहिँ हाम्रो यो मन्दिरबाट देखिने हो होइन, दृश्य हो, राम्रो देखिराखेको छ है। बिहानको अब त्यति गाडीहरू हिँडेको छैन, कुदेको छैन। अनि त्यस पछाडि म चाहिँ यहाँनिर यहाँ लाइनमा बसेको छु है। अहिले चाहिँ त्यति धेरै भिड छैन, अनि भरे भरे चाहिँ भिड हुन्छ। अनि ऊ मेरो बच्चा चाहिँ यत्तिकै चकचक गर्छ, चकचक गर्छ, तर पनि केही छैन, बच्चाहरू चकचक गरिहाल्छ नि होइन। त्यस पछाडि म चाहिँ पूजा सुरु गरेँ। अनि पूजा सुरु गरेर ढोगेँ। अब मलाई खासै राम्रो पूजा गर्न त आउँदैन, त्यही पनि यसो अगाडिको मान्छेहरूको हेर्दै गरेँ होइन। अब जे भए पनि पूजा गर्न नआए पनि एउटा भक्ति हो, एउटा मान्छेले गर्ने एउटा विश्वास हो होइन। जे भने पनि एउटा चोखो मनले प्रार्थना गर्यो भने, पूजा गर्यो भने सफल हुन्छ भन्ने कुराहरू हुन्छ नि त, त्यस्तै हो होइन। पूजै गर्न नआए पनि मैले बिस्तारै गरेँ, जे गरे पनि ल। अनि अलिक यतै पहिला सुरुमा माथि जानुभन्दा अगाडि चाहिँ यताबाट पूजा गरेर जानुपर्ने रहेछ, म त यही भुलेर अनि अब मलाई के थाहा त होइन। अनि त्यस पछाडि केही छैन भनेर अब पूजा चाहिँ गर्न थालेँ। अनि पूजा गर्न थाले पछाडि चाहिँ यसरी गरेँ होइन। अब जे भए पनि अब भगवान्ले सुनिदिनुहोस् होइन, मैले पूजा गर्नै नजाने पनि तर कन्फिडेन्टली गरिराखेको छु मैले चाहिँ पूजा चाहिँ होइन। जे भए पनि भगवान्ले सुनिदिनुहुन्छ भनेर सफा मनले। र अब मैले लगभग पूजा पनि सकेँ। अनि त्यस पछाडि अगरबत्ती बालेको, हेर्नु न मेरो लाइटरको त ऊ त्यो ग्यासै सकेको रहेछ। अनि त्यस पछाडि अरू पूजा गर्न आएको मान्छेहरूको हेल्प मागेर उनीहरूको लाइटर युज गरेर बालेँ मैले। त्यस पछाडि राम्ररी पूजा गरेँ, यताउता राम्ररी गरेँ। अनि त्यस पछाडि मेरो छोराले चाहिँ ढोग्दैछ है मजाले, ऊ ढोक ढोक भनेर, उसलाई पनि मनपर्छ नि त मन्दिर आउनु। अनि त्यस पछाडि मम्मी यो के हो भन्दै थियो। अनि त्यस पछाडि बाहिर चाहिँ आएर देवरलाई मैले टिका लगाइदिएँ। अनि त्यस पछाडि छोरालाई पनि टिका लगाइदिएँ होइन। अनि त्यस पछाडि उसले ढोग्दैछ मलाई होइन। अनि त्यस पछाडि मेरो हस्बेन्डलाई पनि टिका लगाइदिएँ। अनि त्यस पछाडि चाहिँ मैले छोरालाई चाहिँ प्रसाद खान हतार भयो अरे हौ, बच्चा बच्चीलाई त्यस्तै त हो नि होइन, गुलियो चक्लेटहरू देख्नु हुँदैन, उनीहरूलाई हतार भइहाल्छ। अनि त्यस पछाडि प्रसाद देवर बाबुलाई पनि दिएँ र त्यस पछाडि अनि हस्बेन्डलाई पनि दिएँ र आफूले पनि खाएँ होइन। र त्यसपछि चाहिँ मैले मेरो हस्बेन्डलाई एउटा टिकटक बनाइदिनुहोस् त ल, म सट सट हिँडेको भने, अनि बनाइदिनु भयो उहाँले। अनि फोटो खिच्यौँ। यो चाहिँ मैले सानो प्रयास गरेको छु। हजुरहरूले सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। पाथिभरा माताले सबैको रक्षा गरून्। जय मा पाथिभरा।